त्यसपछि 7।
खान्छ। एकछिन थाहा छैन, तर पनि यस्तो दामी
जलजले मान्नु तपाईँले
यस्तो पो पल्टन
तपाईँ ढल्किन्छ।
सीमा सीमा
जस्तै विवेक भ्लग यहाँ
कसरी हुन्छ दाइ त्यो पनि भन्नु। सो हेलो एन्ड नमस्ते, गुड मर्निङ, सेवा सेवारो सम्पूर्णमा। अहिले चाहिँ म पास्टर फिदिमको बरडाँडाबाट भ्लग स्टार्ट गर्दैछु। हाम्रो साथमा यहाँनिर हाम्रो रोशन सर हुनुहुन्छ। हामी आज कहाँसम्म हाम्रो यात्रा फालेलुङ 4 रातेसम्म हाम्रो यात्रा छ।
फालेलुङ
अनि दलबहादुर सर अनि विवेक सर अनि एकजना सर अघि जानुभएको छ। हामी चाहिँ अहिले यहाँबाट अब हिँड्नलाई रेडी भएर जानु लागेका छौँ।
रेडी भइसकेका छौँ।
अनि हामीलाई नपर्खी जानुभयो, किनभने हामीलाई पर्खिँदा पर्खिँदा बोरिङ नै भयो होला। हुनु पनि बिहान 4-5 बजीदेखि पर्खेको, 8 बजिसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट यात्रा सुरु गर्दैछौँ। अनि तपाईँहरूलाई म भ्लग देखाउँदै गर्छु, बाटोतिर हेर्दै गर्नु होला। हाम्रो यात्रा अब खतरा बनाउनु पर्छ, आगो बनाउनु पर्छ ल।
खतरा बनिनेछ।
गाइज, अनि अब भने हामी यात्रा सुरु गरिसकेको छौँ। यहाँ पछाडि रोशन सर, तपाईँ एक दुई शब्द राखिदिनु।
यो त एक दुई शब्द जान्छ जाँदैन, तर पनि होइन। अब हामी चाहिँ फालेलुङको यात्रा साह्रै राम्रो बनाउने छौँ आजको दिन। नागिनको सल्लेरीमा आइपुगेका छौँ। तृतीय बजारमा आइपुगेका छौँ, नागिनको यता तृतीय बजार भन्नुपर्दा अब यो रुट चाहिँ नागिन जाने रुट। यता हामी कहाँ जान्छौँ? यता सिदिन बिदिन होइन, हामी सिदिन बिदिन हुँदै पुगेछौँ है। पेट्रोल हाल्नु गइरहेको छौँ। के हाल्नु गएको छौँ अरे हामी? तेल दिन्न, तेल। ए तेल हाल्नु गइरहेको छौँ। यता यता
ल, हामीले दलबहादुर सरहरूलाई अझै पनि भेटेको छैन, रिसले कहाँ पुगिसक्नु भयो आगो भएर।
पक्रिनु त म हाल्छु।
यो त कति कति कति
पानी के खान्छ? यो अलिक थोर रहेछ, यो अलिक थोर रहेछ, यो अलिक थोर रहेछ, यसमा अलिक धेर छ।
कति महिना पेट्रोल पम्पमा काम गर्नुभएको थियो?
म त पहिला ला अडिएन नि, यो त यो जस्तो अडिएन नि। यो अहिलेको समयमा चाहिँ हामी आकाशे भन्ज्याङ पुगेको छ है। हाम्रो सरहरू यहीँ हुनुहुन्छ, हाम्रो सल्लाह सर यता हुनुहुन्छ।
किन पो ढिलो भयो बिहे?
बाइकै कुद्दैन हौ मेरो त उकालोमा यार।
लु ए हेलो हाई गरिदिनुहोस्।
चिसोले हो कि केले हो? चिसोले हो।
यता हाम्रो विवेक सर यता आकाशेमा।
मलाई शङ्का चाहिँ थियो क्या, तर तपाईँहरूले
होइन, हामी भर्खर आइपुगेको नि फेरि।
होइन, यस्तो यहाँ नबस्ने थियौँ क्या, पक्कै पनि विवेक सरले शङ्का गर्नुहुन्छ यहाँ।
फेरि हामी तल त्यसलाई नि त
के ठाउँ छ
जाडा
तपाईँले भन्नु यहाँ आउनु, यही 15 लाखको हातै ठेसेको।
यहाँबाट भनेपछि 17 किलोमिटर पुगेपछि फालेलुङ पुग्यो होइन?
प्रामुङ।
अहिले फिदिममा त छैन होला नि।
ए प्राङबुङ होइन, प्राङबुङबाट पिचै हो प्राङबुङसम्म।
त्यहाँसम्म चाहिँ पिच जस्तो देखाइरहेको
त्यसपछि 7.5 अनि 5 किलोमिटर 4 किलोमिटर भनेपछि त पुगिहाल्यो त। कति रहेछ त?
पुगिहाल्यो। 17
17 24, 24 र 5ले 29, 29 र 30, 33 किलोमिटर छ
अनलाइन अर्डर गर्नु नि दाइलाई। त्यो पनि हो।
33 किलोमिटर, त्यहाँदेखि उता 7 किलोमिटरमा चाहिँ
जस्तो छ।
7
हाम्रो सन्दकपुर रहेछ है। हाम्रो यात्रा भनेको अहिले 4 रातिसम्म, अब त्यहाँदेखि उता चाहिँ गएपछि मात्रै थाहा हुनेछ।
होइन, यहाँ 17 किलोमिटर पछि भएपछि त छिटै पुगिहाल्छ।
विवेक सर
17 किलो जति,
यता हाम्रो सर हुनुहुन्छ,
हेलो नमस्ते,
17 किलोमिटर भन्नु न, किलो मात्रै भन्नुहुन्छ।
हाम्रो दाई,
हेलो।
35 किलोमिटर यहाँदेखि बाँकी।
यता पनि हाम्रो दाइ।
हाम्रो दाइले यहाँ टक्क भित्र आन्टीले चाहिँ खाजा बनाउँदै हुन्छ, चिया र खाजा रेडी।
छैन तिन सिमानाले चाहिँ छुन्छ होला।
आकाशेकै हो।
तिन सिमानाले छुने
सबैजना आइदिनु होला यहाँ आउँदाखेरि, यहाँनिर निस्किनु नबिल्नु होला।
नेपाल।
हाम्रो के खाजा घर भन्छ यसलाई, खाजा घर पनि यहाँ पनि देखाउँ हामी।
तिनवटा।
पहिला पनि आएको नि फेरि।
हामी पुगिँदैन तिन सिमाना।
सेवारो खाजा घर सबैजना यो बाटो गरेर हिँड्नु जाँदाखेरि तपाईँहरू निस्किदिनु होला। हाम्रो विवेक सरले चाहिँ म्याप हेरिराख्नु भएको छ।
यतापट्टि चाहिँ नेसनल अनि त्यहाँदेखि हिमालहरू हेर्न धेरै नजिक सजिलो।
रोशन सर ब्रेकफास्ट आइसकेको छ।
तल पनि खाना खुवाइएन भने त जिग्रीले मार्नुहुन्छ
ल अब
ल
होला।
ट्याक्क आज कति बज्यो हाम्रो भन्दाखेरि 8 बजी मात्रै हामी ब्रेकफास्ट खानु
बस्नु बस्नु।
होइन, यता मैले खाएको देखाउनु न।
लागेको छौँ। ल ल तपाईँले खाएको देखाइदिनु तपाईँले। ल
निलेको नि देखाउनु त, घाँटी देखाउनु
तपाईँ पानी खाएको देखाउँछु म। ल पानी खाइदिनु न त आएको तरिकाले।
लुक्क निलेको।
निलेको रे।
बस्नु न रोशन सर, तपाईँ पनि खानु न।
म त बसिहाल्छु नि।
तपाईँको चाहिँ म सरी घाँटीदेखि निलेको देखाउने हौ
वाह,
छैन हौ, मेरो त निलेकै छैन।
छैन भने। ल अब हामी खाजा खान्छौँ। खाना खान हामी कहाँ पुग्छौँ? भैँसे होमस्टे।
ए भाइ, भैँसी हो कि साँडे हो?
भैँसी हो कि साँडे हो, जस हामी त्यहाँ गएर खाना खान्छौँ। ल ल टेस्ट कस्तो रहेछ त?
अब्बै साह्रै राम्रो एकदम।
आएको।
ठ्याक्क अन्डा र ब्रेड होइन।
अब हामी हाम्रो यात्रा सुरु गरौँ होइन।
यात्रा अब सुरु हुन्छ।
त्यताबाट त जाडोले धुवा आउँदो रहेछ, के गर्नु अब गाह्रो।
महेन्द्र सर
केबाट आउँछ?
हजुर
ल हाम्रो भ्लग अहिले चाहिँ सुरु भइसक्यो। गन्तव्यमा अब विवेकलाई देखाउँ।
अलिअलि आइगयो
ल सबै राइडर, म चाहिँ पछाडि बस्ने भनेको हामी दुईजना होइन, पछाडिको भाइ र म।
पछाडि
म तपाईँ र
हाम्रो जिग्री सर
बस्ने भ्लगर हुनुभयो तपाईँ चाहिँ।
हेलो, म चाहिँ पछाडि बस्ने मान्छे, म चाहिँ पछाडि बस्ने मान्छे है।
वान माया बेग्ला हुन्छ। ल भयो अब
ल ल ल लाग्यो, ल लाग्यौँ दाइ, मिठो खाजा खुवाउनु भयो, धन्यवाद।
हस् हस् हुन्छ, ल फेरि फेरि आउनुहोस्।
हस्।
हामी 7 बजी भर्खर भयो आएको, हामी साथैदेखि यहीँ आयौँ।
हाम्रो स्ट्यान्ड यहाँ हो नि त, स्ट्यान्ड होइन दाइ?
स्टार्ट। अब हामी यात्रा सुरु गऱ्यौँ है त।
ल त हाम्रो स्टार्ट भयो है अब।
ल ल ल अगाडि जाउँ, अगाडि। ल जिग्री त पर पुगिसक्नु भयो होइन। ल जाउँ।
होइन के त्यही भएर बोलेको जस्तै यो गाडी घुम्यो नि क्यामेरा नै यस्तो गर्दै
झर्ना अब अहिले चाहिँ गान्तोक
किनभने तुवालो टाइपको घाम लागेको छ क्या, तुवालो लागेको छ। बर्खामा चाहिँ एकछिन भिडियोमा गर्ने
यो झन्डै त्यही त, झन्डै बाटो उपर ट्याक्सी आउँदैछ। विवेकले झन्डै बाटो भुलाएर भनौँ, म चाहिँ भएर मात्रै हो,
नत्र भने त बाटो झुक्किने नि।
झन् तर म नगएको भए यो अब उकालो चाहिँ
मिस भएछ यार। चिप्लो हो यार, आम्मामा। यो झन् चाहिँ ठाउँमा चिप्लिन्छ मात्रै टायर त।
जे होस् यात्रा रमाइलो हुँदैछ।
अझैसम्मको हामी चाहिँ रहेछौँ है होइन, नलड्ने होइन, दुईजना मात्रै।
म त सोचिरहेको छु कि कहाँ गइरहेको हो भनेर सोचिरहेको छु।
किन जाँदैन यसमा त खासै चिप्लिँदैन नि त, तलको जस्तो हुँदैन हो।
ए चिप्ले चिप्ले गर्छ, कहाँ पछाडि जाने।
ल ह्यातेरी किन डराउनको। विवेक सरको सुरु ट्याक्क ऊ चाहिँ उसकै लिक लिक जानु है ल तपाईँ। ल जिग्री जिग्री किन डराएको, माथि माथि जानु न। हो स्याबास। एकछिन अब म झर्छु एकछिन एकछिन है ल। आउँछ आउँछ होला। ल विवेक राइडर जिग्री। ल ल ल ल आउनु।
को लडेको छ पर?
यहाँ
आउँदैछ राइट।
यहाँ हेर न अवस्था
त्यो अगाडिको गोटी नयाँ भएर हो, तपाईँको अलिक पुरानो भएर, मेरो त बाइक नयाँ भएर, मेरो नयाँ भयो भने चिप्लिन्थ्यो।
मेरो त गइसक्यो नि।
यहाँ हेर कस्तो हिरो हाल्यो।
यहाँ कुन लुगा लगाएर फोटो खिच्छ?
अनि त्यो माथि पुस्ता भइहाल्छ नि।
यो बाइक त चिप्लिन्थेन।
एकछिनै अब कुन गियरमा तान्छ यो चाहिँ च्यान होला होइन पहिलाको पश्चिम गुम्बा। यो त माथि गोला घुम्सा जस्तो ठाउँ कि।
यो त झन्डै माथि
अनि यहाँ त एपिएफ पनि छ नि त। अनि उयो एपिएफ छ नि त।
एपिया
अँ यो मैले अफ गर्न चाहिँ नजानेको रहेछु नि त। किन क्या आज चाहिँ
किन
बनाउँदै बनाउँदै हिँड्दा त मैले बनाउनै जान्दिनँ कि। यहाँ त एपिएफ पो बस्दो रहेछ त।
त्यही त बिउ बिउ कस्तो महसुस हुँदैछ।
एकदम राम्रो, एकदम नयाँ ठाउँ होइन, कस्तो राम्रो ठाउँ,
तर यहाँ सर धेरै बसेको नि त,
हिमाल चढे जस्तो भएको छ। अलि राम्रो राम्रो क्वेसन गर न, म अनि एन्सर दिँदै हिँड्छु सर।
क्वेसनै आउँदैन त मलाई।
खै
हाम्रो राइडरहरू चाहिँ माथि बसिरहनु भएको छ, मलाई क्वेसनै आएन।
म रनिङ गरेको पनि देखाउ ल, म कुदेको पनि देखाउ
ल ल ल ल यहाँ हेर्नुहोस् हेर्नुहोस्,
बोलिनु लागेको छैन आँट।
अगाडि अगाडि कोदाएन लु।
अनि उहाँदेखि फेरि उ सेतो खालको पिच रहेछ नि त।
हिँड्नु मेरो तलै। ल
रिल कट्नु खोज्छ त, अनि रुटहरू त कट्नु खोज्छ त।
माँ कहती है आहार लोग के साथ। दर्शकबिन हेर्नुहोस् यहाँ हाम्रो अवस्था कस्तो छ। यहाँ
चरातेसम्मको यात्रा आगो हुँदैछ साथीहरू, आगो।
कस्तो दामी भ्यू छ भने यताउति हेर्नुहोस् है, साह्रै राम्रो ठाउँ छ। 10-12 को पनि होइन, अन्डर 16 कोहरू हुनुहुँदो रहेछ।
सो राइट now अहिले हामी भैँसे आइपुगेको छौँ। यहाँ आएर चाहिँ हामी खाना खाने प्लानिङ गरेका थियौँ। खाना खाने हाम्रो सक्सेस भएन किनभने बनेकै छैन रहेछ। त्यही भएर हामी मास्तिरबाट खाना खान्छौँ। सरहरू अगाडि हिँडिसक्नुभयो। यहाँ हाम्रो
हाम्रो यता हुनुहुन्छ,
यता हुनुहुन्छ हाम्रो। अनि जे होस् यस्तो दामी भ्यू छ कि यो चाहिँ भैँसेको यो पोखरी।
हाम्रो जे भने हाम्रो हो।
जे होस् यहाँ पनि राम्रो छ।
तल यहाँ
होमस्टे यतापट्टि थियो।
म लिली गर्छु भन्छु,
अनि हामीले रेडी 1 2 3 गो लिली
नजाने कहाँ कहाँ भटक्ता रह
रहा।
पाङ्यो। म झन्डै झरेँ होइन। कस्तो मिठो नजारा छ यहाँनिर, म झन्डै झरेँ नि त। के भयो?
ल।
इधर देख्नुहोस्। विवेक सर, वाउ।
यहाँबाट हिँड्दै हिँड्दै यता ल रेडी
तल हो क्या हो? सिरियस छु अहिले म। घाम त।
अहिले चाहिँ म यो ठाउँमा आइपुगेको छु। यो ठाउँको नाम एक्ज्याक्टली मलाई थाहा भएन, तर पनि देख्न सक्नुहुन्छ यस्तो बब्बाल छ यहाँको भ्यू चाहिँ होइन। अनि हामी अब जाने ऊ माथिको डाँडा हो। अनि त्यो डाँडामा चाहिँ अहिले हिउँ लागिरहेको रहेछ, हिउँ झरिरहेको रहेछ। अनि हामीले हिउँ भेट्छौँ भेट्दैनौँ थाहा छैन, तर पनि यस्तो दामी गरी हिउँ भेट्ने गरी जाने प्लानिङमा छौँ। अनि हिउँ भेट्यो भने खेल्ने पनि हो है। म चाहिँ अब चाहिँ 17 17 17 काबु भइसकेँ। बाइक पनि तान्नु छोड्यो, गाह्रो छ।
मेरो चाहिँ हिँडाइको परानै गइसक्यो होइन,
रोशन सर, अनि घुम्नु कस्तो हुँदै रहेछ त?
घुम्नु होइन आफैलाई घुमाइरहेको छ, खुट्टा चल्दैन,
दुखी गाह्रो छ होइन जिन्दगी?
घुँडा घुम्नु जाने मात्रै भनेर नहुने।
घुम्नु जाने मात्रै भनेर नहुने रहेछ है। यहाँ माथि चाहिँ हिउँ परेको थियो, सुकिसकेको छ अहिले। हामीले भ्याइएन हिउँलाई, जाउँ होला होइन।
Welcome guys, अहिले चाहिँ हामी यो अहिलेको अवस्थामा चाहिँ यो हाम्रो के पोखरीमा छ के ताल तल होइन, यी हाम्रो यहाँ हुन्छ होइन। अब यहाँ चाहिँ हामी ढोगेर जिउ जिउ गर्छौँ। आउनुहोस् तपाईँ विवेक सर, आउनु विवेक सर, ल आउनुहोस्, तपाईँ पनि जिउ जिउ गर्नुहोस्।
अहिले चाहिँ हामी जलजले पोखरीको भ्रमणमा जाँदैछौँ। यो पोखरीको नाम जलजले पोखरी। हामी भ्रमणमा जाउँ है ल।
जलजले पाँच थरको सान जलजले पोखरी।
यतिको फाइदा चाहिँ छ है। अनि गर्नु के
चिसो दाइ
पस्नु न,
निकाल्नु दाइ।
बरु आइसमा गएर रामो। यो चाहिँ अलिकति टक्क फोटो, मैले त्यही भएर फोटो खिच्नै मन लागिरहेको छैन क्या, त्यही भएर।
जलजले पोखरी ऊ बिचमा मन्दिर पो रहेछ है।
यता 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 देखाउ
कहाँ? ओए त्यो बिचमा त मन्दिर पो रहेछ त।
थाप्नु खै खै त खै हातमा थाप्नु न,
यहाँ ल्याउनु
मन्दिर कुन हो? यो चाहिँ मन्दिर हो।
हान्नु न यसरी।
ए सबै खनाइदिनु न
जलजले पोखरी। ऊ यहाँ बिचमा हाम्रो मन्दिर हुनुहुन्छ, मन्दिर हुनुहुन्छ होइन, मन्दिर रहेछ
ल एकछिन अब म ल्याउँछु है पानी, त्यहाँ रेडी भएर।
होइन, त्यो छिर्दिउँ क्या एकचोटि। केटाहरू फेरि पुरा छक्क पर्ला होइन,
एकछिन। ल ल ल ल सत्यजीको पैसा
हस्
फेरि लग्यो नभन्नु होला सबैले,
राख
मुहार जति रहेछ।
लगेको छैन हामीले।
लगेको छैन हामीले, हामी
ल लाग्नु लाग्नु।
पैसा राख्नु विवेक सर। तपाईँको अब छोरा माग्नुहोस्, अब तपाईँले माग्ने नै छोरा हो,
हो त हो त, मामलाई सेवा गर्नुहोस्।
माग्लाई सेवा गर्नुहोस्, छोरा माग्नुहोस् एउटा 5
अरे यो चाहिँ भ्लगमा निकालौँ है एउटा।
एकछिन है, म त्यहाँनिर
राख्छौँ होला।
ल मैले बनाइसकेँ डिग्री। ल डिग्रीहरू ल हिँड्नु हिँड्नु।
ल ल
छोरा माग्नु तपाईँले।
ल
अहिले त्यहाँ छोप्छ
त्यही जाउँ भनेको तपाईँलाई पर्खिरह। एउटा चाहिँ गतिलो फोटो निकालिहालेको क्या जिग्री। यतिको मात्रै खिच्दैछन् साथीहरूले फेरि।
तपाईँकैबाट मेरो एउटा खिचिदिनु त।
ऊ क्यामेराम्यान यहाँ क्यामेराम्यान ऊ हो, म होइन जिग्री।
कस्तो अपराधी बोलेको के विवेक सर, जाउँ होइन अरे।
एकचोटि।
पोखरीको पानी अन भिडियो क्यामेरामा
ल
ए यस्तो अवस्था छ अहिले चाहिँ, पोखरीको पानी नै यस्तो।
यहाँ मैले मेरो देखाउनु है।
ए आरे यस्तो भयो, माथि माथि मात्रै आइस हो, मुनि त अनि
ल फोटो भिडियो बनाऊ है कसको बनाऊ।
ओ यहाँ हेर्नु पर्यो
अलिक आँखा
आम्मा डह्रो न डह्रो छ त बिचमा त,
चस्माले गर्दा
गाह्रो छ है। 2 3 गो। पल्टनबाट छिट्टै फर्की आऊ। ल
ओहो
के हो यो?
जाउँ न अब माथि पुगिँदैन। विवेक सर उहाँले अहिले सिसा निकाल्दै हुनुहुन्छ।
रेडी। यहाँनिर कति डिग्रीको चाहिँ चिसो चाहिँ हुँदो रहेछ त।
ल हेर्नु त, ल हेर्नु त। हो नि।
अहिले यस्तो छ, टेक्दा फेरि फु एकछिन फेरि एकछिन काट्छ कि क्या हो।
ए भाइ
यस्तो चाहिँ तपाईँहरूले चिसो ठाउँमा मात्रै
धेरै गर्मी भयो भने
यस्तो हुन्छ। लु जाऊ।
हाम्रो सबभन्दा सोझो इमान्दार सर चाहिँ उहाँ हुन्छ। ल
खै यसमा रातिमा यो पानीको कति डिग्री चाहिँ हुन्छ होला चिसोपन?
हेर्नु
हेत्तेरिका फिल्मतिर देखाएको थिएँ यस्तो।
म जाउँ
दुई यो पोखरी ल्याउन निकाल
टेकी हेर्नु, टेकी हेर्नु।
हुँदैन, एकछिन म टेकी थिएँ।
टेक्रा फुडिया टेक्रा फुडिया
यता चाहिँ डह्रो छ नि त।
अनि यहाँको डह्रो छ, यहाँको त एकचोटि कोसिस गर्नु त। यहाँ।
आउने
उधेर उँधो जान्थ्यो खिच्नु है।
ल मान्छे त तर मऱ्यो भने थाम्दैन।
ल बिस्तारै जान्छु।
यस्तै भइगयो होइन।
आमा कत्रो हल्लिन्छ परसम्म,
सबै हल्लिनु रहेछ।
खतरा
केटाहरू यार छ्या, अघि भन्नु पर्दैन।
यस्तो छ।
यतापट्टि यता अलिक बाक्लो छ।
पेट लागेछ कि
पानी नै पो अलिक गाह्रो।
1925तिर एउटा कराते सिकेको थिएँ, त्यसको किक अलिक फाल्टै छ।
यता आउने कि
म यहाँ
गुरु चाहिँ मै
उता जाने?
गुरु यता हुनुहुन्छ।
हानेर देखाउँछु,
ल ल
यता कि उता हो कि?
गुरु यता हुनुहुन्छ, म यसलाई हानेर देखाउँछु ल। फेरि वान्स मोर, त्यो थोरैलाई पनि हानिदिन्छु म।
आउनु आँटेको छ। हिउँ आउँदा हिउँ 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 देख्नुहोस्, यहाँ हिउँ बगेर आएको हो।
पुरा बगेर आएछ हिउँ खोला,
ल एउटा फोटो त जाओस्
ए गाडी पनि कुदेको रहेछ।
हिउँ खोला बगेर आएछ।
ल हो होइन, एकछिन ठाउँ मात्रै हो।
भोसडी के यहाँ त धेरै चिप्लो छ।
होइन बाइक चाहिँ डोर्या लानुपर्छ, डोर्या तार्नुपर्छ कि
त्यही भएर त्यहाँबाट जाने हो नि। आऊ त,
ब्याक गर्नु न,
कहाँ हुन्छ म चिप्लिँदा, म अडिँदा।
म अडिन्न।
अडिन्छ हौ तिमी आऊ न।
अँ कहाँ भयो?
ल भयो अब त भन्छ नि भन्छ
छैन नि।
थाम्दै ल्याउन, थाम्दै थाम्दै विवेक ठेलेर
एकछिन त यहाँ स्ट्यान्डै निस्किँदैन क्या मेरो,
ए नजानु नजानु, म थाम्न सक्दिनँ।
मेरो स्ट्यान्ड
तपाईँको ढल्किन्छ हौ धेरै। ओह्रालो छ त्यहाँ
बाटोमा यस्तो अचम्मको खोलामा यो चाहिँ मान्छे थाम्ने रहेछ।
मान्छेले गाडी नै थाम्दै रहेछ, मुनिबाट पानी बगिरहेको छ फेरि।
अघि यो भाइले कसरी पो खिचेको थियो, दामी हुँदो रहेछ।
कसो हो यो जानिएन खोला।
Welcome to my new vlog.
पुग्ने लगिन्छ
So guys finally हामी हाम्रो डेस्टिनेसन पुगिसकेका छौँ। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि कति बज्यो, 12, ठ्याक्कै 12 बज्यो हजुर।
दुइटैबाट ओर्लाउनु न, मेरोबाट पनि ठ्याक्क यता।
अनि त्यस्तै छ होइन, ट्याक्कै मौसम यहाँको भ्यूहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, साटोसँग अर्को भ्यू छ। अनि
ए अझै सकेको छैन भ्लग चाहिँ?
अब भ्लग त कहाँ सकिन्छ अहिले, आउनु न तपाईँ। अनि अब चाहिँ त म तपाईँहरूलाई यो चौरी हो कि याक हो त्यो हेर्नु लान्छु, अनि म पनि हेर्छु। अब एकछिन यहाँ बसिन्छ, खानासाना खाएको छैन नि त, अब खानासानाहरू सबै यहीँबाट खाने, अनि त्यहाँबाट चाहिँ म्यानेज के के गर्नु छ हेर्दै गर्नु होला है साथीहरू। जाडोको कुरा गर्नुपर्दा चाहिँ खासै सोचे जस्तो जाडो छैन रहेछ, अनि अलिकति घाम लागेर पनि होला सायद।
सरर।
कहाँ? अब म तपाईँलाई चौरी देखाउँछु। चौरी चाहिँ छेउमा जानु मिल्दैन अरे, हान्छ अरे, त्यही भएर म खासै नजिक गरेर देखाउँदा जुम गरेर देखाउँछु। गाई जस्तै हुँदो रहेछ, साइको साइको टाइपको। ल अब भने चाहिँ खाजाको टाइम भयो होइन त। ल
आज
खानाभन्दा पनि अगाडि खाजा खाने बेला भयो है ट्याक्क। लु खाजा, यो खाजा ल खाउँ है ल सबैले। चिसो चिसो मौसममा तातो तातो बनाऊ। आज खाजा दुईचोटि खाइ भयो, त्यही हो। ल हामी चाहिँ खाजा साजा खाइसकेर पनि अब यसो अलिअलि घुमफिर गर्नु पर्यो भनेर मासतिर इन्डिया अघि पो इन्डिया टेकिसकिएछ।
छैन।
त्यहाँनिर
अनि त्यहाँदेखि ऊ माथि
ए त्यो हामी यो चाहिँ बिचको उयो हो,
उयो हो क्या, यो बोर्डर हो कि
त्यो र ऊ माथिको रहेछ नि त, दुइटा ऊ माथि पनि छ।
ल ल जाउँ त तिमी।
भनेपछि यो बिच चाहिँ
हामी अहिले नेपालमै छौँ, यता पनि
बोर्डर रहेछ, बोर्डर। के गर्नु अब यस्तै छ इन्डिया र नेपाल।
हिँड्दै हिँड्दै अगाडि सबै गहिरो पनि।
अहिले चाहिँ हामी इन्डिया र नेपालको सिमाना आइपुगेको छौँ। यहाँदेखि उता चाहिँ इन्डिया रहेछ अनि यता नेपाल होइन। अनि देख्न सक्नुहुन्छ यो एसएसबीको फुल फर्म चाहिँ के हो थाहा छ? एसएसबीको फुल फर्म चाहिँ के हो थाहा छ?
सीमा सुरक्षा बल।
ए अरे कसरी जान्नुभयो? सीमा सुरक्षा बल। ल यस कृपया इस पर नबैठे अरे, यसमा चाहिँ बस्नु मिलेन अरे। अरू त अब मिल्यो होला नि त घुम्नु जानु त होइन।
यता नि त मिल्छ होला नि, जाउँ न ऊ माथि हाम्रै सिमाना जाउँ उता।
अन्त लु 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 एक घन्टामा खाना खाएर आइदियो।
होइन म
के तिमी यतै बस न त अनि।
ख्वाममै त झर्नु हो भने हामी जिम्मा लिँदैनौँ है।
दुःख
अँ
अघिदेखि रेडी छ, यहाँ झरेको हेरेर
ओइ ओइ आम्मो सातै गयो हौ।
कतिले हौ
मलाई रातो रिस उठ्यो
धन्न त्यहाँबाट हानेको, त्यहाँबाट हानेको 500 गइसक्यो, धन्न यताबाट हान्नु।
यताबाट त सकिन्छ नि फेरि।
त्यही त, उताबाट हानेको गइसक्यो नि उता।
स्याक भयो कुद्दा कुद्दा। अहिले चाहिँ हामी
योभन्दा अग्लो डाँडा रहेन आउने।
सीमा सुरक्षा बल हामी बोर्डर आइपुग्यौँ। अनि यतापट्टि यहाँ देख्न सक्नुहुन्छ नेपाल।
भिडियो नबनाउनु भन्दा भन्दै बनाइयो।
भन्दै थियो इन्डियाको सशस्त्र कि के हो पुलिसले एसएसपीले हामीलाई भिडियो नबनाउनु चाहिँ भनेको थियो, तर पनि हामीले बनाइयो किनभने बनाउनु मन लाग्यो।
एसएसबीले।
यता नेपाल अनि यतापट्टि इन्डिया म देखाइदिन्छु। यहाँनिर चाहिँ भारत इन्डिया तल आउँदैछ टोलीहरू। ल त्यस्तै छ, ट्याक्कसँग नजरा पनि देख्न सक्नुहुन्छ। बब्बाल बबाल
बबाल what place.
What place होइन। ल यताबाट बादलहरू दामी चाहिँ दामी हो।
एकछिन तलदेखि जुम गरेर
यता इन्डिया यस्तो छैन, यता नेपाल यस्तो आएको छ माटी।
ल मेरो खिचिदिनु त अलिकति तल। ल
अनि हामीले चाहिँ त्यहाँनिर गयो घुम्यो, फोटोसोटो खिच्यो अनि रिटर्न ब्याक हुँदैछौँ। अब हामी पर खाना पाकेको छ भने खाना खान्छौँ, त्यहाँबाट चाहिँ हामी घुम्दै घुम्दै घरतिरै फर्किने भर्खरमा छौँ। अनि टक्कै यता हिँड्दै हुनुहुन्छ ट्याक्कसँग। सट्टै परको यो सेतो कुहिरो चाहिँ के साह्रो सेतो देखिएको फेरि।
होइन त्यो एउटा बजार भन्दैछ नि, त्यो पर हो, पर त कुहिरोमा डाँडामा निक्लियो।
के बजार? बजारको नाम चाहिँ सन्दकपुर हुनसक्छ है।
सन्दक।
म चाहिँ यो ठाउँमा कम्प्लिटली नयाँ हो, फर्स्ट टाइम आएको, कुनै एक्सपिरियन्स पनि थिएन योभन्दा अगाडि।
यो बाटो सानो हिँडेको छ तल, यो पारीको बाटो त्यही जाने भलर जाने बाटो।
अहिले पनि मलाई यो खासै कस्तो हो कस्तो लागिरहेछ कि, कता अलिकति कता कता अलिकति भन्नु त फेरि।
मलाई निकाल्दैन, मलाई निकाल्दैन,
आज हामीले किन यो चार रात राम्रो देखेन भन्दा हिमाल पनि देख्नु पाएन, किनभने सब कुहिरो लागेर।
पाएन
हिमाल चाहिँ कहाँ देखिन्छ?
पाएन।
फोटोमा देख्नु भएन अघि होमस्टेको फोटोमा?
होइन, हिमाल चाहिँ यहाँ पर देखिन्छ,
यो साइड देखिन्छ
यता यो साइड।
यता देखिन्छ।
यो यहाँ यो साइड देखिन्छ कि, यो साइड देखिन्छ कि,
त्यता होइन हो, यता हो।
खै कता हो कता, वरिपरि घुमाउनुहुन्छ।
जे जे पनि देखिन्छ।
त्यो भयो भने देखिन्छ। ल अब खानाको टाइम भइसक्यो। खाना चाहिँ साँचो ढाबा पस्किँदै हान्दै गर्ने हो। ल दामी दामी खाना हेर्दा त अनि तातो खाना बाफ उठ्दा त ओहो संसार।
मेरो त हेर्न पस्के हेर्न अब
हो ठिक छ ठिक छ, सिस्टम त आएको हो नि।
मेरो खै हेर्न भने अनि त्यहाँ फेरि मान्नु आफै पऱ्यो नि पो त।
त्यो मासु चाहिँ एक एक प्लेट मात्रै टिप्ने, फेरि बफे भनेर फेरि दुई प्लेट हान्ने होइन दलाल सर, हो कि होइन भन्नु न? ए हो ठिकै छ नि त।
अनि अचार लाउनु न। अरे चम्ची हो क्या?
के हो यो?
यो त पहिलो पहिलो मात्रै हो।
के हो यो रोशन सर?
जान्छ एकछिन बिस्तारै वेट गर्नुपर्छ।
ए ल म त फर्स्ट टाइम है लु।
बरु थप न यार, इज्जत गयो मेरो।
थप्ने अरे हौ अहिले एकछिनमा झन्।
साथीहरू पस्केर आउँदैछन्, हामी खाइसक्यौँ है।
हजुर ल ल त्यही त होइन त।
नाक भने नाग्दैन त नि।
ल ठिक छ ठिक छ, लु खाउँ। ल खानासाना खाइसक्यो ट्याक्क। ल तपाईँहरू बिस्तारै खानु होला है। अनि अब मैले तातो पानी खाएर टक्कसँग बाहिर निस्किँदा त जाडो रहेछ यार। बाहिरको भ्यू देख्न सक्नुहुन्छ है। ल अनि यहाँ चाहिँ ट्याक्कै आउने जतिले चाहिँ यसरी आफ्नो युट्युब च्यानलहरू छोड्नु रहेछ,
विवेक भ्लगको यहाँ टाँस्ने ठाउँ चाहिँ छ तर छैन अहिले।
तर मेरो अब छैन, कुनै दिन
एउटा पासपोर्ट साइज फोटो छ नि, ल्याउनु त।
होइन छैन, होस् पछि कुनै दिन बुढीसँग आउँदा। ल ल खानासाना खाइयो, अब हामी रिटर्न हुन्छौँ। ल दाइ दिदी आउँदै गरौँला, मिठो खाना बनाइदिनु भयो, धन्यवाद। हस् ल हामी अब चाहिँ गयौँ ल। सो अब भने हामी यहाँबाट निस्किँदैछौँ। अनि लु न अब जाउँ, जानु पो पऱ्यो त, जाडो यस्तो छ, जाडोको कुरा गर्नुपर्दा। ओ भरे रोशन सर इधर आउनु, जाडो कस्तो छ।
अब हामी चाहिँ लाग्छौँ है, अब
अब हामी लाग्छौँ ल।
लाग्छौँ ल। विवेक आउने, विवेक हामी लाग्छौँ ल।
ए अब हामी लाग्छौँ ल।
ल म चाहिँ जान्न होला, तपाईँहरू जानु।
कहिले
यात्रा त यहाँसम्म आयो, अनि
छ कि खोइ किन
कहाँ गुलेस्टिङ भयो त?
अहिले अब गन्तव्य विहीन।
के गरेर अरे?
यस्तो ब्याक पनि यता यता यहाँ।
ए यो गोप्रो छ,
के छ अरे?
गोप्रो उडाउँदैछ।
यहाँ आइसम्म आइपुग्यो। अहिले यहाँ आइपुग्दा चाहिँ यस्तो अवस्थामा आइपुग्यो। अहिले चाहिँ हामी बिदिन आइपुगेको छौँ। अब बाटो खोल्न टाइम लाग्छ अरे। सो राइट now अहिले हामी आकाशे भन्ज्याङ आइसकेको छौँ। अनि यहाँनिर चाहिँ हामी आयौँ, चिया सिया खायौँ। अनि चिया सिया खाइसक्दा चाहिँ यहाँ एउटा यस्तो चिज देखियो कि त्यो हाम्रो दाइलाई पनि मैले ल्याएको छु।
आज चाहिँ यहाँ आकाशैमा एकदम यहाँ क्यारमको टुर्नामेन्ट चलिरहेछ।
हजुर
यो चाहिँ फाइनल, अहिले चाहिँ सेमी फाइनल चलिरहेछ, केही क्षण पश्चात फाइनल हुनेवाला छ। जस्तै विवेक भ्लग यहाँ आइपुगिरहँदाखेरि उहाँले पनि थोरै क्लिप खिचेर लानु भनेर मैले उहाँलाई एउटा अनुरोध गरे हो।
हजुर
त्यो अनुसार एउटा सानो क्लिप लिनलाई उहाँलाई म अनुरोध गरिरहेको अवस्थामा उहाँले क्लिप लिँदै हुनुहुन्छ। हेरौँ कस्तो रहेछ यो टुर्नामेन्ट। यो फालेलुङ 8को आकाशैमा यो सानो क्यारम बारेमा चाहिँ टुर्नामेन्ट चलिरहेछ आज पूर्णको अवसरमा।
कस्तो कस्तो हुँदो रहेछ हेरौँ है त।
हस् हस्।
ल यो कसरी हुन्छ दाइ त्यो पनि भनिदिनु।
यो चाहिँ अहिले हाम्रो जम्मा जम्मी 20 जस्तै 12 टिमको सहभागिता थियो।
हजुर
त्यसमा चाहिँ अहिले खेल्दै खेल्दै गएर अहिले यो चाहिँ सेमी फाइनलमा चलिरहेको छ।
हजुर
सेमी उहाँ जुन विजेता हुनुहुन्छ उहाँ चाहिँ गोविन्द सेन जबेगोको टिमसँग फाइनल भिड्नेवाला छ। यसको पुरस्कार राशि भनेको चाहिँ एउटा 2.5 केजीको भाले फर्स्टलाई, सेकेन्डलाई भनेको एउटा पोथी रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हजुर कति केजीको त्यो चाहिँ?
त्यो चाहिँ लगभग 2 केजी नै भनौँ न, त्यो छ। फेरि पनि यो टुर्नामेन्ट चल्नेवाला छ र यो इच्छुकले आएर अर्को शनिबार नभए पनि अर्को कुनै खेर मेरो स्पोर्ट ग्यालरी अहिले यो जस्तै फुटबल कुनै खेलकुद सम्बन्धी एउटा पेज खोलिएको छ।
इच्छुकले यहाँ आएर होइन? हजुर
त्यो पेजलाई चाहिँ तपाईँहरूले फलो गर्नुहोस्।
फलो गरिदिनु होला
त्यसबाट चाहिँ तपाईँहरूले थाहा पाउनुहुनेछ यो ठाउँमा कहिले हुन्छ भन्ने बारेमा तपाईँहरूले थाहा पाउनुहुनेछ।
कहिले हुन्छ भनेर। ल हस्।
अब यतिको।